आइतबार शेयर बजार दोहोरो अंकले घटेको छ। नेप्से 10 अंक बढीले घटेर १,१९५ अंक नजिक बन्द भएको छ। सेन्सेटिभ परिसूचक पनि 2.28 अंकले घटेर 245 अंकमा आइपुगेको छ। पछिल्लो समय बैंकहरूमा तरलता अभाव देखिन थालेपछि ब्याजदर बढ्न सक्ने भएकाले बिक्री चाप बढेको छ, जसले गर्दा लामो समयदेखि बजार घट्दो ट्रेन्डमा देखिन्छ। त्यस्तै लगानीकर्ताले बैंकहरूले गत वर्षको नाफाबाट वितरण गर्न लागेको लाभांशमा चित्त बुझाउन सकेका छैनन्, जसले गर्दा पनि परिसूचक नेप्से दबावमा छ भने कारोबार रकम न्यून हुँदै गएको छ। आइतबार 145 कम्पनीको 33 करोड 37 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। Nepal bank, NIC Asia, Prabhu bank लगायतका कम्पनीको सेयरमा लगानीकर्ताको आकर्षण देखिएको छ। केही दिन यता बजार, ब्याजदर, तरलता अभाव, बैंकहरूको लाभांश, पहिलो त्रैमासको वित्तीय विवरण लगायतबाट प्रभावित भएको छ।